माध्यमद्वारा मलाई अनि खोज्यो भने भेटाउँछ भनेर वचनमै छ। त्यसरी नै श्रीमान हस्पिटल अङ्कलको एक्सिडेन्ट भएर हस्पिटल जाने बेलामा त्यसरी नै डेढगाउँ शाखाको म्याडमसँग भेट भएछ। उहाँले यस्तो छ नि त, भेट भएपछि त भलाकुसारी नै हुने भए होइन, कस्तो हो के हो तपाईँ कहाँको भन्दाखेरि यसरी यस्तो समस्या यस्तो बताएपछि उहाँले साँच्चैमा जानु भनेर भन्नुभएछ। अनि अब संसारमा रमाएपछि त साँच्चै सत्य के हो थाहै थिएन होइन। अनि उहाँसँग सधैँ फोन गर्ने रहेछ, लिएर आउनु लिएर आउनु भनेर। अनि पछि त्यही मध्यम गरेर अनि भीम बाबाकोमा सर हजुर आउनुभयो पहिला होइन, चिना म गएपछि सजिलो हुन्छ जानु न त भनेर पठाएँ। अनि चैतको 17 गति आएर उहाँ गएर जानुभयो। अनि वैशाखको 78 साल वैशाखमा 5 गते आएर फेरि म काजीपोखरी शाखामा भीम बाबाको घरमा आएँ होइन। अनि मम्मी बाबाद्वारा चङ्गाइ गरेँ, उहाँलाई उहाँको परिवारलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। अनि मम्मीद्वारा चङ्गाइ भएँ। मेरो जीवनको सबभन्दा ठुलो गवाही भनेको नै ईश्वर चिन्नु नै ठुलो गवाही हो। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। जिन्दगीमा हुन त आफ्नो आफ्नो आफैलाई ठुलो हुन्छ होइन। त्यो जिन्दगी 57 साल 24 गते बिहा भएँ, 58 सालबाट मेरो जिन्दगीको सुरुवात भए, काली लाग्दो सुरुवात भए, मुटु दुख्ने समस्या भए होइन। अनि जति पनि समस्या भए, हरेकौँ समस्या हुँदा हुँदा जहाँ तहीँ गएँ होइन। अब गवाही यति ठुला ठुला गवाही दिने परमेश्वरले योग्य बनाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले थोरै होइन यहाँ जुट्नुहुने जति पनि शाखा शाखाबाट आउनुहुने लिडरजन अगुवाईजनहरूमा पनि होइन, आजको कार्यक्रम सम्हाल्नुहुने सर हजुर म्याडम हजुरलाई पनि मैले सम्मान गर्न ढिलो गरेछ। यसमा पनि पितालाई धन्यवाद गर्छु, क्षमा माग्छु है। जीवनमा यतिसम्म काल काल लाग्दो जिन्दगी मेरो त्यो सबै तास नास सुरु हुन थाले। जहाँ गए पनि भएन, कहीँ गएर पनि भएन, सबै चिसो शरीर हुन थाले होइन। जिउँदो पनि म चिसो अवस्थामा बिमारी बनाए मलाई त्यो शैतानद्वारा। अनि हेराउँदा के भन्यो त, घर छोडेपछि निको हुन्छ भन्नुभयो। 10 वर्ष घर छोडेर पनि अर्कै ठाउँमा पनि बसेँ होइन, तर पनि मेरो शरीर झन् गल्दै गल्दै गएँ, जल्दै जलाउँदै लगेँ, गलाउँदै लगेँ दुष्टको योजना होइन। यहाँ हेर्छु त त्यो निस्किन्छ, त्यो त्यहाँ हेर्छु त सबै गाउँ ठाउँकै मान्छे नै मेरो शरीरमा आएर बोल्न थाल्न सुरु गरेछ। थाहै छैन होइन, म बोलेको थिएन, दुष्ट बोलेको थियो। त्यसो गर्दा गर्दा पछि हस्पिटलमा पनि पुगेँ। हस्पिटल पुगेपछि तपाईँको पाठेघरको नासा खुम्चेको छ, त्यहाँ दुखिराखेको हुन्थ्यो होइन, कोट्याइरहेको हुन्थ्यो मलाई। अनि डाक्टरले भने तपाईँको त्यो अपरेसन गरेन भने यो देब्रे साइडको साइडमा त्यस्तो दुखिरहेको थियो मलाई। अनि त्यसपछि मलाई के भन्यो त, अपरेसन गर्नुपर्छ नत्र तपाईँको क्यान्सर हुन सम्भावना हुन्छ, डरको आत्मा होइन। त्यस्तो भनेपछि हुन्छ त नि अपरेसन गर्छु भनेर 3-4 लाख खर्च गरेर दुःखीको जीवन होइन, दुःखको जीवन त्यस्तो गरेर ऋण धन गरेर सन्चो हुन्छ भन्दा त जसकोलाई पनि त आशा र हुन्छ होइन। त्यो आशा बोकेर हस्पिटलमा पुगेँ, चितवनको ओम हस्पिटलमा पुगेँ। पुगेपछि अपरेसन गरेँ। अपरेसन गरेको 15 दिनमा जचाउन जाँदा फेरि त्यस्तै समस्या, त्योभन्दा पनि भयङ्कर समस्या देखाउनु भयो। फेरि दाहिने साइड फुल्न सुरु भएँ है, फुल्न सुरु भएँ। यति यो मेरो यो अवस्था कस्तो थियो भन्दाखेरि काजीपोखरीमा आउँदाखेरि म यो ठाउँ कस्तो छ, यो गाउँ कस्तो छ, यो मान्छे कस्तो छ मैले चिन्ने अवस्थामा थिएन होइन। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यस्तो अवस्थामा थिएँ म। यतिसम्म गिरिसकेको, समाजमा आफ्नो दिदी बहिनीले नचिन्ने अवस्थामा सबै संसारले त्यागिसकेको, सबै आफन्तले त्यागिसकेको मान्छे म। जब त त्यो भएपछि फेरि अपरेसन गर्नुपर्छ, धेरै पैसा लाग्छ, 18-19 महिनामा 21 महिनामा अपरेसन गर्नुपर्छ भनेपछि आफ्नो मान्छे सबै कहाँ गए कहाँ भागे, मेरो श्रीमान ढोका ढकढकाउन थाले। म तिम्रो यतिसम्म रगत बग्न थालेँ।
जतिजनालाई छुन्छ, मिनिस हुँदा जतिजना मान्छेलाई छुन्छ त्यति दिनसम्म त्यतिसम्म मैले बार्न पर्थ्यो होइन। संसारको कुरामा संसारी हुँदाखेरि यति समस्या थियो, जतिजनाले मलाई छुन्छ त्यतिचोटि मिनिस हुन्थ्यो। रगतको खोला बग्थे, मेरो श्रीमानले झोक के अरे कपडा बोकेर खोलामा जानु पर्थ्यो गाउँको ठाउँमा होइन। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। बाजीको उपनाम साये होइन, तिमीले सन्तान नपाएको छोराछोरी नपाएको श्रीमतीलाई कति स्याहार्छ छोड भनेर पनि त्यो पनि सहेँ मैले जीवनमा संसारी अवस्थामा होइन। मेरो भाग्यमा परमेश्वरले यति महान श्रीमान जुटाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। 22औँ 23औँ वर्षसम्म मलाई दुष्टले जतिचोटि लगाए पनि लडाए पनि मलाई मेरो श्रीमानले कहिले छोडेन। मेरो जन्माउने बाबाले मलाई छोडे, मेरो दिदी बहिनीले मलाई छोडे। सम्पत्ति कमाउन्जेल मेरो श्रीमानले मेरो निम्ति कुन कुन ठाउँमा कुन कुन देश गएन मेरै निम्ति, तर सबै दुष्टले लुटेर लगे, लुटेर लगे। आज मलाई खाली हात गरेर भए पनि परमेश्वरले मलाई चुन्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले भन्थेँ मलाई छोडेर अर्कै बिहा गरेर बस्नु, मलाई नस्यार्नु, म यो अवस्थामा हुँदो भन्दा मलाई छोडिदिनु बाबा भन्थेँ मैले। त्यस्तो नभन, म तिमीलाई छोड्नै सक्दैन, किनकि अब तिमी र मलाई त भगवान्ले त्यति बेलाको समस्यामा त्यति संसारीको समयमा त भगवान् भन्थे होइन, भगवान्ले तिमी र मलाई जुटाएको भनेर मलाई यति सम्हाल्दै सम्हाल्दा आजसम्म पनि सम्हाल्नु भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। रगतको खोला बग्थे होइन, मरेको ठाउँमा जानै हुन्थेन, लाज लागेपछि म त्यो ठाउँमा गएर खायो भने म ढल्थेँ होइन। त्यस्तो समस्या थियो मेरो संसारी अवस्थामा। तर मलाई जुन बेला म काजी पोखरी शाखामा आएर म आँखै देख्थेन, म दुखेर मैले मान्छे चिन्नै सक्ने थिएन। तर मेरो मम्मीको मुख भएर सँगाउनु भयो उहाँले मेरो पेट समाएर, ढुङ्गा जस्तै छ छोरी, तर तिमीले मन बढाऊ, तिमीले परमेश्वरमा मन लगाऊ, तिमी निको हुन्छ, मलाई यो परमेश्वरले भनेको छ भनेर मलाई मम्मीले भने। यत्रो पेट बोकेर आएको थियो, यति दुख्थ्यो, यति पोल्थ्यो, यति समस्यामा थियो। र मलाई मेरो मम्मी बिन्दु मम्मी उहाँ स्वर्गमा हुनुहुन्छ होइन, उहाँले मलाई यति यो वचन दिनुभयो। त्यही वचन मैले तते तोते बोल्दै गएँ, जानी नजानी पुकारेँ। अनि मलाई त्यसो गर्दा गर्दा मैले कुन वचनद्वारा म उठेँ भन्दाखेरि सुशीला म्याम हजुरको मुख, उहाँको मुख भएर परमेश्वर 12 वर्ष रक्तस्रावको वचन त्यो सुनेदेखि म त्यो बोलेदेखि पिता हजुर हजुर भन्न पनि जानेको थिएन। पिता धन्यवाद, यहीद्वारा नै मेरो निको बनाइदिनु न पिता भनेपछि साँच्चै मेरो रक्तस्राव पनि बन्द भए। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजोको दिनमा मैले म्याडमसँग पनि म नजिक हुन सक्थेन। मैले त्यो वचन पनि मैले त्यो दुखिएको बेलामा मैले त्यो गीत हेर्छु भनेर खोल्दा खोल्दा त्यो सत्य परमेश्वर साँच्चै भनेर जाँदाखेरि मैले त्यति बेलाको अवस्थामा यति नराम्रो देखेको थियो, किनकि मेरो आत्मामा दुष्ट थियो होइन। दुष्टले यतिसम्म त्यस्तो गर्दो रहेछ। आज उहाँ म्याडमको आत्मा भएर उहाँको मुख भएर निस्केको वचनले हरेकलाई म जस्ता हरेकलाई उठाउनु भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। कति दलदलमा थिए, कति रोगमा थियो। साँच्चै परमेश्वर यति महान हुनुहुन्छ, यति सत्यता हुनुहुन्छ भने त म 22 त्यहाँ 22 वर्षपछि बल्ल मैले 2 वर्ष मात्रै भएको छ परमेश्वरलाई चिनेको, बल्ल मात्रै म आजको दिनमा के हो दुखेको के हो मैले थाहा पाएको थिएन है। मलाई शाखा खोल्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। 11 जना छोरीमा होइन, साइली छोरी म सबैको प्यारो थियो। हिजोको दिनमा मेरो श्रीमानले कमाउँदा म निरो अलि उस गर्दा दुष्टले लुटे, सबै कुरा लुटेपछि सबै दिदी बहिनी कहाँ छ थाहा छैन होइन। आमाले साँच्चै वचनमा भनेको छ नि, तिम्रो आमाले तिमीलाई छोड्ला होइन, तर परमेश्वरले छोड्ने छैन। यो वचन पुरा गर्नुभएको छ पिता, धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिता परमेश्वर पिता, यहाँसम्म आजको दिनमा मलाई तपाईँको प्रशंसा र तपाईँको गवाही भन्ने योग्यको बनाउनु भयो पिता, धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। योभन्दा एक महिना अगाडि म त्यस्तो महिमा गर्दै गर्दै गएँ, मलाई थाहै थिएन मलाई के भएको थियो, हिजोको कुरा मलाई यादै थिएन मलाई के भएको थियो होइन। जब त शाखा खोल्न योग्यको बनाउनु भयो, प्रमुख उपप्रमुख चुन्नुभयो, महिमा गर्दै गएँ, प्यासा प्यासा झन् परमेश्वरले राज्यमा ल्याइदिनु भयो होइन। गर्दै गर्दा जाँदा जाँदा यति प्यासा प्यासा सन्तान दिनुभएको छ गैँडाकोट शाखामा। म त त्यो पनि भन्न भुलेछ अघि है, म गैँडाकोट शाखाबाट हो। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यति प्यासा प्यासा ज्यान दिनुभएको छ होइन। 18 वर्षसम्म जिब्रोको समस्या, जिन्दगीमा दुख्ने कष्ट त छुट्टै हुन्छ होइन, सबैलाई थाहा छ। हामी सबै कष्ट भोगेर नै परमेश्वरको राज्यमा प्रवेश गरेको हो होइन। यस्तो समस्या 17-18 वर्षसम्म उहाँको जिब्रो कस्तो थियो त, उहाँले न त तितो स्वाद न त अमिलो स्वाद होइन, शाखाको गवाही भन्न चाहेँ म होइन, न त तितो स्वाद न अमिलो स्वाद होइन। उहाँलाई त्यस्तो अवस्थामा 6 महिना त हस्पिटल के अरे धामीकोमै बस्नुभएको उहाँ पनि होइन, डाक्टरकोमा जाँदा नि क्यान्सर भनिसकेको बिमारी आजको दिनमा चालमाया त निको भएको छ अरे, त्यहाँ गएर त्यो सच्चैमा गएर भनेर सबैजना यो ढोकाबाट पसी, त्यो ढोकाबाट पसी, यो ढोकाबाट पसी, त्यति बेलाको अवस्था होइन। यति उसै त्यो परमेश्वरको महिमा त्यति राज्य दिनुभयो पिताले। यसमा पनि पिता धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यहाँबाट उहाँ पनि उहाँ अर्कै शाखामा 18-19 महिना हिँडिसक्नु भएको रहेछ। मलाई त थाहा थिएन, म त मेरै संसारमा, म दुष्टकै संसारमा बुलिरहेको थिएँ। अनि पछि उहाँ पुसको 10 गते हामीलाई यहाँबाट हामीले के पायो त, परमेश्वरको।